दर्शकवृन्द नमस्कार, म सरिता भारती यहाँहरूलाई ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रमा अहिले निकै व्यस्त रहेका चर्चित हास्य व्यङ्ग्य कलाकारहरूको शैक्षिक अवस्था र योग्यताबारे आज हामी चर्चा गर्दैछौँ। नेपालका केही चर्चित हास्य व्यङ्ग्य कलाकारहरू एसएलसीमा 4 पटकसम्म फेल भए भन्दा यहाँहरूलाई विश्वास नलाग्न सक्छ। यसरी एसएलसीमा 4 पटकसम्म फेल भएर पनि पुनः एसएलसी पास गरेर क्याम्पस पढेकादेखि एमएसम्म पास गरेका थुप्रै हास्य कलाकारहरूको शैक्षिक योग्यताबारे यहाँ विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुको साथै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइबसँगै रहेको घन्टी थिच्न नबिर्सिनुहोला। दर्शकवृन्द, अहिलेको चर्चित फिल्म छक्का पन्जा श्रृङ्खलाका अभिनेता निर्माता दीपक राज गिरी र अर्का चर्चित कलाकार किरण केसी एसएलसी परीक्षामा 4 पटकसम्म फेल भएका थिए। दर्शकवृन्द, यो तथ्य सही हो। काठमाडौँको दहचोक निवासी दीपक राज गिरीले 2041 देखि 2043 सालसम्म लगातार 3 पटक एसएलसी परीक्षा दिँदा पनि उत्तीर्ण भएनन्। उनी चौथो पटक 2044 सालमा एसएलसी पास भएका हुन्। अङ्ग्रेजी, गणित लगायतका विषयमा आफू कमजोर भएका कारण पटक पटक ब्याग लागेको स्मरण यी अभिनेताले गरेका छन्। एसएलसी पास गरेपछि आरआर क्याम्पस भर्ना भएका दीपकले 6 वर्ष लगाएर बीएसम्मको अध्ययन पूरा गरे। उनले नेपाली र राजनीतिशास्त्रमा बीए पास गरेका हुन्। उनी एमएसम्मको पढाइ पूरा गर्न चाहन्थे। 2050 सालदेखि हास्य टेली चलचित्र हिजो आजका कुरामा व्यस्त भएपछि उनले एमएको पढाइ पूरा गर्न सकेनन्। दर्शकवृन्द, किरण केसी पनि 4 पटक एसएलसीमा फेल भएका अर्का हास्यव्यङ्ग्य अभिनेता हुन्। ललितपुर इमाडोलका किरण केसी पढाइभन्दा घुमघाम र अभिनयमा रुचि राख्थे। उनलाई पढ्न पटक्कै मन लाग्दैन थियो। बुबाका करले एसएलसी दिएर 4 पटकमा एसएलसी पास गरेको उनले बताएका छन्। त्यसपछि मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको सङ्गतले नाटक र टेली चलचित्रतर्फ लागेको किरणले एसएलसी पछि आफ्नो पढाइलाई अघि बढाएनन्। आफूले धेरै पढ्न नसकेको महसुस बेला बेलामा हुने गरेको किरण बताउँछन्। दर्शकवृन्द, महाजोडीको रूपमा परिचित वरिष्ठ हास्यव्यङ्ग्य कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले बीएसम्मको अध्ययन गरेका छन्। काठमाडौँको जितपुर फेदीमा जन्मिएका वरिष्ठ हास्यव्यङ्ग्य कलाकार मदन कृष्ण श्रेष्ठले शान्ति निकुञ्ज स्कुलबाट एसएलसी पास गरेपछि महेन्द्र रत्न क्याम्पस पढे। सोही क्याम्पसबाट म्यानेजमेन्टमा आइकम पास भएका मदन कृष्ण सोही क्रममा कर्मचारी सञ्चय कोषका जागिरी भए। कलेज जान नभ्याएपछि प्राइभेट परीक्षा दिएर उनले बीए उत्तीर्ण गरेका हुन्। वरिष्ठ हास्यव्यङ्ग्य अभिनेता हरिवंश आचार्यले भने बीएसम्मको अध्ययन गरे। काठमाडौँको सरकारी स्कुलबाट एसएलसी पास गरेका हरिवंशले आइएपछि बीए पनि पढे, तर बीएको अन्तिम वर्षमा लागेको विषय उनले उत्तीर्ण गर्न सकेनन्। त्यसपछि कला क्षेत्रले उनलाई यति धेरै व्यस्त बनायो कि मानविकीमा स्नातक गर्ने योजना सफल भएन। यद्यपि आज नेपाली कला क्षेत्रमा वरिष्ठ हास्यव्यङ्ग्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य अर्थात् महजोडीको आफ्नै विशिष्ट परिचय र सम्मान छ। दर्शकवृन्द, बीएसम्म पढेर पनि कलाकारिताकै व्यस्तताका कारण ब्याचलरको अन्तिम वर्ष पूरा गर्न नसकेका कलाकारमा हास्यव्यङ्ग्य अभिनेता सीताराम कट्टेल अर्थात् धुर्मुस र कुञ्जना घिमिरे अर्थात् सुन्तली दम्पति पर्छन्। अहिले सामाजिक अभियन्ताका रूपमा देश विदेशमा परिचित हास्यव्यङ्ग्य अभिनेता सीताराम कट्टेलले झापाको गौरदहबाट फर्स्ट डिभिजनमा एसएलसी उत्तीर्ण गरेका थिए। त्यसपछि काठमाडौँको आरआर क्याम्पसमा पढेका सीतारामले पत्रकारिता र राजनीतिशास्त्र लिएर आइए पास गरे। बीएमा पनि उनले पत्रकारिता र राजनीतिशास्त्र नै पढे, तर सीतारामले बीए पास भने गरेनन्। उनी टेली चलचित्रमा यति धेरै व्यस्त भए कि बीए तेस्रो वर्षमा लागेको ब्याक पेपर उनले दिन भ्याएनन् र बीए पास गर्ने चाहना अधुरै रह्यो। सीतारामसँगै हाँस्य टेली चलचित्रतिर व्यस्त भएकी कुञ्जनाको पनि बीएमा उस्तै हालत भयो। ललितपुरबाट फर्स्ट डिभिजनमा एसएलसी पास गरेकी कुञ्जनाले पद्मकन्या क्याम्पस काठमाडौँबाट अङ्ग्रेजी र सोसियोलोजी तेस्रो वर्षको पढाइ पूरा गर्न सकिनन्। त्यति बेला उनी सीताराम कट्टेलसँगै टेलिफिल्ममा व्यस्त भइन्। पढ्ने समय निकाल्न नसकेपछि यी दम्पतिले नै बीए तेस्रो वर्षको ब्याक पेपर दिन भ्याएनन्, जसका कारण उनीहरूको बीए पास गर्ने योजना पूरा भएन। पीके क्याम्पसबाट डान्स मेजर इङ्ग्लिस र सोसियोलोजीमा आइए पास गरेकी कुञ्जना आज आफ्नो अभिनय र समाजसेवाका कारण दर्शकमा लोकप्रिय छिन्।
दर्शकवृन्द, चर्चित महिला निर्देशक तथा हास्य व्यङ्ग्य कलाकार दिपाश्री निरौलाको पनि शैक्षिक योग्यता आइए पास हो। दिपाश्रीले आफ्नो हास्य व्यङ्ग्य अभिनय करियर हास्य व्यङ्ग्य श्रृङ्खला तित सत्यबाट 2050 सालमा अघि बढाएकी हुन्। त्यसअघि उनी नाटक तथा टेलिसिरियलमा प्रस्तुत भएर पनि चर्चामा थिएनन्। आफ्नो गृहनगर विराटनगरबाट फर्स्ट डिभिजनमा एसएलसी पास गरेकी दिपाश्रीले त्यसपछि महेन्द्र मोरङ क्याम्पस विराटनगरबाट आइएसम्मको अध्ययन पूरा गरिन्। उच्च शिक्षा हासिल गर्न त्यसपछि काठमाडौँ आएकी दिपाश्रीले पढाइभन्दा नाटक हुँदै अभिनय करियर अघि बढाउने क्रममा बीए पास गर्ने उनको धोको अधुरै रह्यो। आइएसम्म अध्ययन गरेका अर्का हास्यव्यङ्ग्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढा पनि हुन्। हेटौडाबाट एसएलसी पास गरेपछि उनी उच्च शिक्षा अध्ययन गर्न काठमाडौँ आएका थिए। त्यसपछि उनी वकिल बन्ने योजनासहित नेपाल ल क्याम्पसमा आइएलमा भर्ना भए। लगातार 2 वर्ष ल क्याम्पस पढेर पनि आर्थिक समस्या र अन्य कारणले उनले आइएल पूरा गर्न सकेनन्, जसका कारण उनको वकिल बन्ने सपना पूरा भएन। तर आज केदार घिमिरेलाई वकिल बन्न नसकेकोमा कुनै पछुतो छैन। उनी नेपालका महँगा र चर्चित हास्य व्यङ्ग्य कलाकार बनेकोमा त्यसैमा खुसी छन्। आर्थिक समस्या र कलाकारिताका कारण आइए भन्दा माथिको अध्ययन गर्न नसकेका अर्का हास्यव्यङ्ग्य कलाकार जितु नेपाल हुन्। सिन्धुपाल्चोकको जाल्पा माविबाट सेकेन्ड डिभिजनमा एसएलसी पास गरेका जितुका अनुसार उनी आइए अध्ययन गर्दा गर्दै 2050मा हास्य श्रृङ्खला हिजो आजका कुरामा हास्य कलाकारका रूपमा व्यस्त भए। त्यसपछि एकपछि अर्को गर्दै उनले लगातार चलचित्र र टेली चलचित्र पाए। जेनतेन आइए पूरा गरे पनि बीए अध्ययन गर्न नभ्याएको जितुले बताएका छन्। यति बेला मुन्द्रेको कमेडी क्लबबाट लोकप्रियता हासिल गरिरहेका जितु आफूले जति पढ्न सके त्यतिमै सन्तुष्ट छु भन्छन्। दर्शकवृन्द, बरु वरिष्ठ हास्यव्यङ्ग्य कलाकार शिवहरि पौडेलले बीएसम्मको अध्ययन पूरा गरेका छन्। 2039 सालमा हेटौडाबाट सेकेन्ड डिभिजनमा एसएलसी उत्तीर्ण गरेका शिवहरिले 2042मा पाटन संयुक्त क्याम्पसबाट सेकेन्ड डिभिजनमै आइए पास गरे। त्यसपछि उनले सोही क्याम्पसबाट बीएसम्म पढाइ पूरा गरे। शिवहरि पनि बीए पास हुँदासम्म जागिर र कलाकारितामा व्यस्त भइसकेका थिए। उनी राष्ट्रिय वाणिज्य ब्याङ्कमा जागिरी भइसकेका थिए भने अभिनय यात्रालाई अघि बढाउन व्यस्त थिए। सोही कारण एमए पास गर्ने आफ्नो धोको पूरा नभएको शिवहरिले बताएका छन्। उनले लामो समय राष्ट्रिय वाणिज्य ब्याङ्कमा सेवा गरेर अहिले सेवा निवृत्त भएका छन्। हाल उनी आफ्नो निर्देशनमा नयाँ फिल्म लक्का जवानको निर्माणमा व्यस्त छन्। दर्शकवृन्द, अहिलेका हास्य कलाकारहरूमा एमए पास गर्नेमा दुई कलाकार रहेका छन्। हास्य व्यङ्ग्य कलाकारद्वय सन्दीप छेत्री र राजा राजेन्द्र पोखरेलले मास्टर डिग्री हासिल गरेका छन्। झापाबाट फर्स्ट डिभिजनमा एसएलसी पास गरेपछि काठमाडौँ आएर आरआर क्याम्पसमा भर्ना भएका राजा राजेन्द्रले राजनीतिशास्त्र, पत्रकारिता, अङ्ग्रेजीमा आइए सेकेन्ड डिभिजनमा पास गरे। त्यसपछि उनले पत्रकारिता र अङ्ग्रेजीमा सेकेन्ड डिभिजनमै बीए पास गरे भने उनले अङ्ग्रेजी विषयमा एमए पास गरेका छन्। आफ्नो स्कुल तहको पढाइ वीरगञ्जबाट पूरा गरेका अर्का हास्य अभिनेता सन्दीप छेत्रीले म्यानेजमेन्टमा +2 ब्याचलर हुँदै एमबिएस गरेका छन्। म्यानेजमेन्टमा मास्टर डिग्री गरेका सन्दीप अहिले स्टेजदेखि सानो पर्दा ठूलो पर्दा सबैतिर लोकप्रिय छन्। दर्शकवृन्द, नेपाली चलचित्र र टेली चलचित्रमा अरू पनि थुप्रै हास्य कलाकारहरू छन्। उनीहरूको शिक्षा लगायत विभिन्न रोचक प्रसङ्ग अर्को रिपोर्टमा हामी प्रस्तुत गर्नेछौँ। यो रिपोर्ट कस्तो लाग्यो हामीलाई निष्पक्ष कमेन्ट गर्नुका साथै ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।